सर्वोच्च माओवादी हो भन्न कि सर्वोच्च हाल्नु, माओवादी हो भन्न त हामी कहाँ आउनु पर्यो, हामीले आजसम्म गरेका गल्ती कमजोरीहरू क्षमा दिनुहोस्, अब हामी कुन कमिटीमा बस्ने
घर फर्किनु पर्यो, बानी पर्यो क्या, सबै कुरा सर्वोच्चले टुङ्गाइदिने बानी पर्यो, उहाँहरू पनि सर्वोच्च जानुभयो क्या।
भनेर कसरी होइन नि, सर्वोच्चले टुङ्ग्याउने बानी पऱ्यो कि
देखिएन त पछिल्लो राजनीतिक घटनाक्रम सबै सर्वोच्चले नै टुङ्ग्याएको अवस्था होइन।
कहाँ त्यस्तो सुन्नुहोस्, कहाँ त्यस्तो भएको छ सुन्नुहोस् त। पहिलो कुरा सर्वोच्चले टुङ्ग्याउनुभन्दा अगाडिपट्टिको कुरा पनि एकपल्ट हेरौँ न।
हामी माओवादी छोड्यौँ भनेर भन्नेहरू पनि उहाँ नै हो। फेरि
विज्ञप्ति निकाल्ने मात्रै होइन, माओवादी अवैध पार्टी हो, यो पार्टी खारेज गर्नुपर्छ भनेर तपाईँको मुद्दा हाल्ने पनि उहाँहरूले हो भने अदालतमा उहाँहरूले मुद्दा हाल्नु भएको छ अवैध पार्टी भनेर।
खारेज गरी पाऊँ, यो भूमिका के किन यसरी खेलिरहनु भएको छ उहाँले?
उहाँहरूको फेरि पनि अब उहाँहरू सांसद नभएकोले गर्दा मन्त्री हुन नपाउने भनेर भनिसकेपछि अब सांसद पदलाई चाहिँ उहाँहरू सांसद पद अस्ति खारेज भयो, त्यो जोगियो। अब नैतिक रूपमा हो भने ओलीजीको समर्थन गर्ने साथीहरूले राजीनामा दिएर राम्रो हुन्थ्यो, उहाँहरूले त एकदम उफ्रिएर चाहिँ गर्नुभएको र अहिले उहाँलाई त सांसद पद चाहिएको हो,
यो 15-17 महिना यसो सांसदको तलब खाउँ भन्ने जागिर खाउँ।
सांसद पदको सांसदको जागिर खान खोज्नु भएको अरू केही होइन।
अब आउनुभयो भने त यहाँहरूले स्वीकार्नुहुन्छ नि पार्टीभित्र।
होइन, पार्टीमा नस्वीकार्ने भन्ने तपाईँको अब नेपाली जनता कोही पनि तपाईँको हाम्रो पार्टीको विधान, नीति, कार्यक्रम, सिद्धान्तलाई स्वीकारेर आउने नेपाली नागरिक हाम्रो पार्टीमा आउन सक्छ, त्यसले उहाँ पनि नागरिक सरह पार्टीमा आउन नसक्ने भन्ने कुरै भएन नि।
वैधानिक पार्टी नै होइन भनेको व्यक्ति पार्टीमा आउँदाखेरि सहज स्थान दिनुहुन्छ यहाँहरूले,
तर हिजो होइन, स्थान त तपाईँको भने त मैले नेपाली नागरिकले पाउने स्थान उहाँले पाउनुहुन्छ।
नेपाली नागरिकहरूले पाउने स्थान पाउनुहुन्छ।
त्यही त हो नि त। उहाँ हिजोको हाम्रो पार्टीको नेता, अब बादलजी हाम्रो पार्टीको हिजोको महासचिव, अब महासचिव होइन, टोपबहादुरजी हिजोको थायी समिति होइन, पार्टी सदस्यता उहाँहरूले पाउनुहुन्छ।
मासिक
युद्ध गर्दा गर्दै उहाँ चाहिँ अब संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता भन्दै सट्टै तपाईँको अब अन्तरिम सरकार होइन, गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधान सभा भन्दै आउनुभयो। त्यो नभएदेखि उहाँ तपाईँको युद्ध न त पलासीमा पुग्थ्यो होइन, हुन्थ्यो होला नि त। त्यो उहाँ त्यति उफ्रेकाले गर्दा यहाँ यो आयो, नेपाल युद्धको उसबाट भुमरीबाट पनि बाँच्यो, अलिकति मुलुक पनि अलिक अग्रगामी दिशातिर गणतन्त्रमा त मुलुक आयो नि त
यसलाई माओवादी केन्द्र सफल भएको मान्नु भएको छ यहाँले?
होइन। माओवादी केन्द्र होइन, मेरो कुरा सुन्नुहोस् न, माओवादी केन्द्र पनि तत्कालीन नेकपा माओवादी हो।
तपाईँहरूका त्यतिखेरका विचार सिद्धान्त माओवादी बनाऊ
माओवादीले युद्ध हिँड्ने बेलामा 52 सालको आँखाबाट हेर्दा त सफल होइन, होइन होइन, 52 सालको 52 सालको आँखाबाट हेर्दा त अब हामीले त नयाँ जनपदी क्रान्ति सम्पन्न गर्न हिँडेका होइन, नयाँ जनपदी क्रान्ति त्यही रूपमा त भएन, तर कति पनि सफल भएन त भन्दा नेपालमा सामन्तवादको अन्त्यता भयो नि त होइन, गणतन्त्र धर्म त्यति मात्रै थिएन, आंशिक पुरा भएको हो, पूर्ण सफल होइन, तर असफल अब त्यहाँ पनि नपुग्ने स्थिति पनि त थियो नि।
कति पनि सफल होइन, कति पनि सफल होइन, भएन। उद्देश्य त त्यो मात्र थिएन नि पटक्कै। आफूभित्र हेर्नु भएको छैन हामी फुटेर कस्तो अवस्थामा छौँ, कति टुक्रा भएको छौँ, नेताहरू कहाँ कहाँ छौँ भन्ने हेर्नु भएको छैन।
हो त, होइन होइन, हेरेको त्यही हेरेर त्यसैबाट शिक्षा लिएर हो त, त्यसैबाट शिक्षा लिएर त हो त। हामीले तपाईँको हिजो तात्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी नै तपाईँको संसदमा प्रत्यक्ष निर्वाचितबाट बहुमतको पार्टी हो नि, सबभन्दा ठुलो लार्जेस्ट पार्टी र प्रत्यक्ष निर्वाचितबाट बहुमतको पार्टी हो। त्यही पार्टीबाट बाबुरामजी अलग हुनुभयो, किरणजी अलग हुनुभयो, त्यसबाट हामी चाहिँ तेस्रो पार्टी पनि त्यो अलिक शर्मनाक खालको तेस्रो पार्टीमा हुन पुग्यो।
कमजोरै खालको पार्टी बन्यो।
अब भूमिका निर्वाह गर्दा तपाईँको अहिले त्यसको लिडरसिप चाहिँ हाम्रो पार्टीले गरेको हुनाले गर्दा हाम्रो पार्टीको अध्यक्षले माधव नेपाल मात्रै होइन, शेरबहादुर देउवालाई त्यत्तिकै भेट्नुपर्छ होइन, उपेन्द्र यादव, बाबुराम भट्टराईलाई पनि त्यत्तिकै भेट्नुपर्छ, माधव नेपाललाई पनि त भेट्नु पर्यो होइन, अहिले दुर्गा पौडेललाई पनि भेट्नु पर्यो त्यत्तिकै नि। अहिले त्यसले गर्दा उहाँलाई भेट्दा चाहिँ अचम्म किन मानेको होला, उहाँ एउटा पार्टी 22वटा होइन, उहाँलाई त्यो चाहिँ तपाईँको अब ओलीका साथीहरूले चाहिँ बहुत के के नै भयो, संसारै डुब्यो भन्ने कुरा गर्नुहुन्छ।
निकै चर्चा हुन्छ के प्रचण्डजी
अब त्यही शक्तिले तपाईँको हिजो अदालतमा मुद्दा हाल्यो, उहाँहरूले नभएको यो सफल पनि थियो हुँदैन थियो कि, उहाँहरूकै भर बहुमत पुगेर अदालतमा मुद्दा जितियो, त्यसपछि उहाँहरूकै उसले गर्दा विश्वासमत प्राप्त भयो होइन।
प्राप्त भयो।
अनि उता जान्छन् के उहाँहरूले त गरिरहनु भएको छ, अनि त्यही शक्तिलाई भेट्दा चाहिँ किन अचम्म मानेको होला? अब त हामीले त कसरी यो कसरी यो सरकारलाई अलिकति समृद्ध, यो सरकारका एजेन्डाहरू, हाम्रा न्यूनतम कार्यक्रमहरू कसरी पुरा गर्ने, सरकारलाई कसरी सफल पार्ने।
उता जान्छन् कि भन्ने डर छ रे क्या।
हामीले अहिले तपाईँको कोभिड र अब मुख्य कुरा अब जनतालाई यो महामारीबाट कसरी जनताको जीवन रक्षा गर्ने, अब हामीले जनताको जीवन रक्षा, स्थानीय चुनाव, अब अर्को चुनाव, र त्योभन्दा अगाडिका समृद्धिका केही कार्यक्रमहरू गर्नलाई के गर्ने भन्ने विषयमा अब न्यूनतम साझा कार्यक्रम बनाउनुपर्छ। न्यूनतम साझा कार्यक्रम बनाउनु पनि उहाँहरूको दल, उहाँहरूको सहमति चाहिँदैन। त्यसले गर्दा उहाँहरूसँग त हामीले त अपडेट राख्नै पर्छ अहिले।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी माओवादी केन्द्रका नेता तथा स्थायी कमिटी सदस्य पेशल खतिवडालाई स्टुडियोमा निम्त्याएका छौँ। विशेष गरी पछिल्लो गठबन्धनबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दै गर्दा माओवादी केन्द्रको भूमिका निकै ठुलो रह्यो। स्वयं माओवादी केन्द्रका अध्यक्ष केपी शर्मा ओलीको त्यो दौडधुप हिजो पनि थियो र आज पनि छ। यो भन्दै गर्दा गठबन्धनभित्र सहयोग गरेको नेकपा एमालेको माधव नेपाल पक्ष सरकारमा जाने कि नजाने भन्ने अन्यलताका बीच सरकारले पूर्णता पाउन सकेको छैन अथवा मन्त्रीमण्डल विस्तार हुन सकिरहेको अवस्था छैन। आज हामी गठबन्धनका कुरा विशेष रूपमा गर्नेछौँ। साथसाथै माओवादी केन्द्रले पनि विधान संशोधन गर्ने र अधिवेशन गर्ने भन्ने कुराहरू सुन्दै गर्दा अब माओवादी केन्द्रको विधान कस्तो बन्दैछ र माओवादी केन्द्रले अन्य कम्युनिस्ट घटकहरूलाई पनि एक ठाउँमा ल्याउने हो अथवा सिङ्गल रूपमै फेरि महाधिवेशनमा जाने हो, यो विषय पनि उठान गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
निकै रोचक राजनीति खेल्नुभयो। बहुमत प्राप्त नेकपाबाट टुक्रिएर अहिले पूर्ववत अवस्थामा आउनुहुन्छ। यो अदालतले टुक्र्याइदिएको हो। यद्यपि गठबन्धन बनाएर हुन्छ, के गरेर हुन्छ, जोडबलका साथ सबैभन्दा ठुलो पार्टी एमालेलाई सरकारबाट बाहिर निकालेरै छोड्नुभयो, सफल हुनुभयो है।
अनि यो राजनीतिक रोचक खेल्नुभयो भन्नु, हामीले रोचक खेलेको होइन। हामी त साँच्चै भन्नुहुन्छ भने पीडितै हौँ। हामीले होइन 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 सुन्नुहोस् न, पहिलो त हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा सबै कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा जम्मा, वाम घटकहरू एक ठाउँ जम्मा गर्ने र देशमा अब राजनीतिक आन्दोलन भन्दा पनि अब सबैले भन्ने लक्ष्यका साथ हामीले एकता कसरी किन गऱ्यौँ त क्या काम नभएदेखि त्यही लक्ष्य साथ हामीले एकता गऱ्यौँ र हामी सफल रोचक खेलभन्दा पनि हामी असफल भयौँ।
सफल हुनुभएको छ त अझै पनि पीडित हौँ भन्नुहुन्छ। त्यो त नभन्नुहोस् क्या, त्यो त नभन्नुहोस् क्या।
त्यो चरण हामी असफल भयौँ भन्नुपर्छ। हामीले एकता जे गऱ्यौँ त्यो सफल हुन सकेन। अदालतले टुक्राइदियो, एउटा कुरा भयो। तर अदालतले मात्रै टुक्रायो भन्ने पनि अलि नमिल्ने, किनभने योभन्दा अगाडि तपाईँसँग म बसेको छु र हाम्रा तात्कालीन अध्यक्ष केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेर होइन असंवैधानिक कदम अगाडि बढाउनु भयो।
छलफल गर्दै गर्दा
त्यो सँगै त्यसको विरुद्ध हामीले संविधान र गणतन्त्रको रक्षाको लागि हामीले लड्नु पर्थ्यो। अब त्यो लड्दा को को सहयोगी पाइन्छ उसलाई लिएर लडेका मात्रै हौँ हामी। हामीले अब त्यो पार्टी फुटाउने जुटाउने अथवा केपीजीलाई परास्त गर्ने, त्यो केपीजीसँग हाम्रो कुनै पूर्वाग्रह छैन, रिसराग छैन।
तर उद्देश्य त त्यही देखिएको थियो नि पछिल्लो समय।
होइन, प्रवृत्ति संविधानको माथि, संविधान र गणतन्त्र राष्ट्रियतामाथि आक्रमण गर्नेहरूसँग त लड्नुपर्छ। त्यो चाहिँ अब आफ्नै आफ्नै मान्छे परे ठिकै छ, अरू परे पनि जोसँग लड्नु पर्थ्यो र हामी त्यहाँ लड्दाखेरि कसको सहयोग लिएर लड्यौँ र लडाइँ एक हदसम्म सफल भयो भन्नुपर्छ। तर त्यो हाम्रो मात्रै प्रयासले होइन, आम जनता, सबै राजनीतिक दलहरू र अब मैले अस्ति पनि भनेको थिएँ, सर्वोच्च अदालतले संविधानको व्याख्या उचित ढङ्गले व्याख्या गरिदिनु, सबै कुराको संयोग मिलेर अहिले हामीले एक चरण प्रतिगमनलाई परास्त गर्न सफल भएका मात्रै हौँ।
व्याख्या प्रतिगमन परास्त मात्रै भएको हो,
त्यति मात्रै हो, अहिले भएको अरू केही पनि छैन।
तर निकै मिठो गठबन्धन बनाउनु भएको छ नि। त्यही एमालेको एउटा समूहलाई चटक्क लिएर आएर साह्रै मिठो गठबन्धन छ क्या।
होइन, यो आज हो त, यो आज होइन नि। पुस 5 गतेको घटनालाई हेर्ने दृष्टिकोणमा त्यतिखेर हामी एमाले र माओवादी थिएनौँ, नेकपाभित्रका फरक दुईटा दृष्टिकोण थिए। एउटा यो प्रतिगमन नै हो, यो असंवैधानिक हो भन्ने दृष्टिकोण र यो सही छ भन्ने दृष्टिकोण, र यो प्रतिगमन हो र असंवैधानिक कदम हो भन्ने दृष्टिकोण राख्ने साथीहरू पछिल्लो फागुन 23 को फैसलाले हामीलाई दुईतिर पार्दा पनि उहाँहरूको दृष्टिकोण परिवर्तन चाहिँ भएन, किनभने सत्यको पक्षमा उहाँहरू लागिरहनु भयो। त्यसो गर्दा हामीले सहकार्य अहिलेसम्म गर्न सकिराखेका छौँ। त्यति मात्रै हो।
हाइसन्चो छ है अहिले।
कसरी आइसन्छ भन्नुहुन्छ यसलाई? त्यति सजिलो छैन कि राजनीतिक आन्दोलन हो। हेर्नुहोस्, अब प्रतिगमन भइरहन्छ, यस्ता तपाईँको खेलहरू खेलिरहनु हुन्छ। अब यसमा लड्नुपर्छ, कहिले को साथमा आउँछ कहिले को साथमा आउँछ, त्यही हो।
तपाईँले यसो बताइरहँदा कम्युनिस्ट एकहरू भौँ वाम एक हौँ भनेर हामी चाहिँ त्यतिखेर पार्टी एकता गऱ्यौँ भन्दै गर्दा आफूभित्र हेर्नु भएको छैन हामी फुटेर कस्तो अवस्थामा छौँ, कति टुक्रा भएको छौँ, नेताहरू कहाँ कहाँ छौँ भन्ने हेर्नु भएको छैन।
हो त, होइन होइन, हेरेको त्यही हेरेर त्यसैबाट शिक्षा लिएर हो त, त्यसैबाट शिक्षा लिएर त हो त। हामीले तपाईँको हिजो तात्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी नै तपाईँको संसदमा प्रत्यक्ष निर्वाचितबाट बहुमतको पार्टी हो नि, सबभन्दा ठुलो लार्जेस्ट पार्टी र प्रत्यक्ष निर्वाचितबाट बहुमतको पार्टी हो। त्यही पार्टीबाट बाबुरामजी अलग हुनुभयो, किरणजी अलग हुनुभयो। त्यसबाट हामी चाहिँ तेस्रो पार्टी पनि त्यो अलिक शर्मनाक खालको तेस्रो पार्टीमा हुन पुग्यो।
कमजोरै खालको पार्टी बन्यो।
अब त्यो हुनु भनेको चाहिँ के भने संविधान बन्नु थियो, संविधान सभा थियो। अब संविधान नै कमजोर बन्ने अथवा संविधान नबन्ने खालको अवस्था सिर्जना भएपछि हामीले चाहिँ अब अरू सबै एजेन्डा थातिरहेर संविधान बनाउन भनेर हामी अगाडि आयौँ। र यसबाट हामीले के भने जस्तो संविधान बनाउन सकिएन, अलिक प्रगतिशील त भयो तैपनि सकिएन। यसबाट हामीले के शिक्षा पायौँ भन्दा अब वामपन्थीहरू प्रगतिशील शक्तिहरू एक ठाउँमा जम्मा भएपछि, एकै ठाउँ एउटा भएपछि मात्रै यो देशको समृद्धि, विकास र आन्दोलनलाई समाजवादसम्म लैजान सकिन्छ भन्ने शिक्षा पाएरै हामीले यो गरेका हौँ।
तपाईँलाई त्यतिखेर वैद्य चाहिएन, डाक्टर बाबुराम भट्टराई चाहिएन, विप्लव चाहिएन, केपी ओली चाहियो उसो भए?
होइन, चाहिएन भन्दा पनि उहाँहरूसँग हाम्रा कुरा अहिले पनि बहस त्यतिखेर पनि भएकै थियो।
उहाँहरू त घरभित्र एकचोटि सँगै खाना खाएको व्यक्ति हो नि,
हो त, अहिले पनि हामीहरूले उहाँहरूलाई त्यस्तो के गरेका छौँ र उहाँहरू आउनु पऱ्यो नि त। आउन जो हाम्रा एजेन्डामा, हाम्रा प्रस्तावमा जो सहमत भए उसलाई लिएर जाने कुरा भए। अनि केपीजीसँग पनि हामीले एकतै गरेका त्यतिखेर होइनौँ, त्यतिखेर हामीले संयुक्त मोर्चा बनाएर चुनावमा गएका हौँ। र पछि जाँदा जाँदै जाँदा जाँदै कार्यकर्ताहरूको बिचको सामिप्यता, यो सबै कुरा एजेन्डा, अब राजनीतिक आन्दोलन छैन, समाजवाद नै हो भने अब सँगै जान सकिन्छ, हाम्रो एजेन्डा मिल्यो भने अब दुईतिर धुरी भएर किन बसिरहनु भनेर हामी एक ठाउँमा जम्मा भयौँ।
मिलिहालौँ न त भन्ने।
हामीले अहिले वैद्य नचाहिएको, बाबुराम नचाहिएको भन्ने कुरा भएन। यो एजेन्डामा सहमत हुने सबै शक्तिहरू फेरि पनि हामी अहिले पनि त्यो एजेन्डै सकिएको अथवा त्यो आन्दोलनै सकिएको, कार्यक्रमै सकिएको भन्ने होइन। अहिले पनि हामी सबैलाई अपिल गरिरहेका छौँ र हामी एक ठाउँ जम्मा हौँ। र फेरि पनि एकपटक यो प्रतिगमन एकपटक मात्रै परास्त भएको हो।
त्यो भन्दै गर्दा बादलजीहरूले पनि छोडेर जानुभयो, अब के गर्ने?
यसको यो बादलजीहरूको बादल तपाईँ हेर्दै हुनुहुन्छ, बादलजीहरू अब यो सबै एउटा आन्दोलनभित्र सबै खालका पात्र र प्रवृत्तिहरू हुने रहेछन्। हेर्नुहोस् है, अब बादलजीहरूलाई त्यतिखेर अब यो आन्दोलन, संविधान, गणतन्त्र, आजसम्मको राजनीतिक तपाईँको निष्ठा भन्दा अब त्यो ओलीजीको मन्त्री पद प्रिय बन्यो, छोडेर जानुभयो। अहिले उहाँहरूलाई पश्चाताप भयो, त्यो पनि धेरै बेर टिकेन र उहाँहरू अब त्यो मन्त्री पद चाहिँ हामीले अब हजुरबाले दिएको अंश हो भन्ने बुझ्नु भएको थियो, त्यस्तो होइन थियो।
अहिले त सर्वोच्चमा रिट हाल्नु भएको छ त, हामी त माओवादी नै हौँ भन्दै
रिट माओवादी नि उहाँहरू सर्वोच्च माओवादी हो भन्न किन सर्वोच्च रिट हाल्नु, माओवादी हो भन्न त हामी कहाँ आउनु पर्यो, हामीले आजसम्म गरेका गल्ती कमजोरीहरू क्षमा दिनुहोस्, अब हामी कुन कमिटीमा बस्ने
घर फर्किनु पर्यो। बानी पर्यो क्या, सबै कुरा सर्वोच्चले टुङ्ग्याइदिने बानी पर्यो, उहाँहरू पनि सर्वोच्च जानुभयो क्या।
भनेर कसरी होइन नि, सर्वोच्चले टुङ्ग्याउने बानी पऱ्यो कि भने
देखिएन त पछिल्लो राजनीतिक घटनाक्रम सबै सर्वोच्चले नै टुङ्ग्याएको अवस्था होइन
कहाँ त्यस्तो सुन्नुहोस्, कहाँ त्यस्तो भएको छ सुन्नुहोस् त। पहिलो कुरा सर्वोच्चले टुङ्ग्याउनुभन्दा अगाडिपट्टिको कुरा पनि एकपटक हेरौँ न। र हामीले संविधानको धारा 76(3) बमोजिम ओलीले विश्वासको मत प्राप्त नगरेपछि होइन, 4 पनि क्रियाशील नहुने स्थिति भएपछि 5 अनुसार संसदको बहुमत प्रष्ट पारेर प्रधानमन्त्रीको लागि प्रस्तुत हुनुहोस् भनेर राष्ट्रपतिले भने हो नि।
नगरेपछि।
राष्ट्रपतिले भनेपछि शेरबहादुर देउबा बहुमत लिएर राष्ट्रपति कहाँ पुग्नु भएको हो नि, बहुमत सांसदको हस्ताक्षर लिएर, हो कि होइन? त्यो होइन राष्ट्रपति
राष्ट्रपतिकोमा त देउबा त एउटा पात्र मात्रै हुनुभयो, त्यहाँ पुर्याउने भूमिका त प्रचण्डकै हो नि।
होइन, अब देउबा होइन, यो बुझियो होइन, जे होस् नि, जे होस् शेरबहादुर देउबा बहुमत प्राप्त प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जानुभयो।
देखिएन बुढा नीलकण्ठको त्यो दौडधुप त देखिएकै हो नि। प्राप्त भएर
को कसले लगे त्यो अर्को पाटो भयो, उहाँ जानुभयो।
अर्को बाटो भयो।
र प्रधानमन्त्रीले राष्ट्रपतिले गर्नुपर्ने के थियो? या त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्थ्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु के हो के हो भन्ने शङ्का लाग्यो भने एकपटक सांसदहरूलाई बोलाएर शनाखत गर्न लाउनु पर्थ्यो, त्यहाँभन्दा माथि त गर्नु परेको थिएन नि। अनि तुरुन्त राति 2 बजे संसद विघटन गरेर त्यो अधिकार कहाँ थियो क्या? प्रधानमन्त्री चाहिँ त्यो त सुप्रिम पावर राष्ट्रपति त्यो थिएन नि त। अनि त्यो अब हामीले संविधानको व्याख्या गर्ने संस्था भएकोले गर्दा यो संविधान के हो भनेर त्यहाँ त जानु पर्थ्यो नि त। र सर्वोच्चमा हामी त्यस कारण गएका मात्रै हो, तर भएको त सांसदबाटै हो नि सबै थोक त। अनि अहिले पनि त शेरबहादुर देउवालाई विश्वासको मत त सर्वोच्चले दिएको होइन नि, सांसदले दिएको हो नि त, होइन र?
सांसदले चाहिँ दिएको
त्यसले गर्दा अब सर्वोच्चमा उहाँहरू जानु भएको छ, उहाँहरू अब हाम्रो पद जोगाइ पाऊँ, हामी एमाले भएको छैनौँ, माओवादी केन्द्र नै हो भनेर।
भएको छैन, हामी माओवादी केन्द्र नै हौँ भन्नुभएको छ।
तर हो कि होइन भन्ने, माओवादी केन्द्र हो र काम गर्ने हो भने त त्यहाँ जानु पऱ्यो क्या, हामी कहाँ जानु पऱ्यो?
तर यस अगाडि विज्ञप्ति पनि निकालेर हामी माओवादी छोड्यौँ भनेर भन्नेहरू पनि उहाँ नै हो। फेरि
विज्ञप्ति निकाल्ने मात्रै होइन, माओवादी अवैध पार्टी हो, यो पार्टी खारेज गर्नुपर्छ भनेर तपाईँको मुद्दा हाल्ने पनि उहाँहरू नै हो भने अदालतमा उहाँहरूले मुद्दा हाल्नु भएको छ अवैध पार्टी भनेर।
खारेज गरी पाऊँ, यो भूमिका के किन यसरी खेलिरहनु भएको छ उहाँले?
उहाँहरूको फेरि पनि अब उहाँहरू सांसद नभएकोले गर्दा मन्त्री हुन नपाउने भनेर भनिसकेपछि अब सांसद पदलाई चाहिँ उहाँहरू सांसद पद अस्ति खारेज भयो, त्यो जोगियो। अब नैतिक रूपमा हो भने ओलीजीको समर्थन गर्ने साथीहरूले राजीनामा दिएर राम्रो हुन्थ्यो, उहाँहरूले त एकदम उफ्रिएर चाहिँ गर्नुभएको र अहिले उहाँलाई त सांसद पद चाहिएको हो,
यो 15-17 महिना यसो सांसदको तलब खाउँ भन्ने, जागिर खाउँ।
सांसद पदको सांसदको जागिर खान खोज्नु भएको अरू केही होइन।
अब आउनुभयो भने त यहाँहरूले स्वीकार्नुहुन्छ नि पार्टीभित्र।
होइन, पार्टीमा नस्वीकार्ने भन्ने तपाईँको अब नेपाली जनता कोही पनि तपाईँको हाम्रो पार्टीको विधान, नीति, कार्यक्रम, सिद्धान्तलाई स्वीकारेर आउने नेपाली नागरिक हाम्रो पार्टीमा आउन सक्छ, त्यसले उहाँ पनि नागरिक छ र पार्टीमा आउन नसक्ने भन्ने कुरै भएन नि।
वैधानिक पार्टी नै होइन भनेको व्यक्ति पार्टीमा आउँदाखेरि सहज स्थान दिनुहुन्छ यहाँहरूले,
तर हिजो होइन, स्थान त तपाईँको भने त मैले नेपाली नागरिकले पाउने स्थान उहाँले पाउनुहुन्छ,
नेपाली नागरिकहरूले पाउने स्थान पाउनुहुन्छ।
त्यही त हो नि त। उहाँ हिजोको हाम्रो पार्टीको नेता, अब बादलजी हाम्रो पार्टीको हिजोको महासचिव, अब महासचिव होइन, टोपबहादुरजी हिजोको थायी समिति होइन, पार्टी सदस्यता उहाँहरूले पाउनुहुन्छ, हामी दिन सकिन्छ भनौँ न।
विचार गरिन्छ।
पार्टी सदस्य दिनु, निवेदन पार्टीको सदस्यतालाई निवेदन दिन सक्नुहुन्छ नेपाली नागरिकले चाहिँ उहाँले पनि।
अनि अर्को कुरा, 2 हप्ताभन्दा बढी भइसक्यो देउबालाई प्रधानमन्त्री बनाउनु भएको छ, तर सानो मन्त्रीमण्डल मात्रै छ, नाम टुङ्ग्याउन सक्नु भएको छैन, दौडधुप निकै छ। प्रचण्डले भन्नुभएको थियो मलाई यस्तो गाह्रो भइरहेछ, पार्टीभित्र यति धेरै नेताहरू लाइनमा हुनुहुन्छ मन्त्री बन्नका लागि, कहिले टुङ्गिन्छ यो नाम?
होइन, यो आन्दोलनमा लाग्ने यस्तो कस्तो भयो भने अब हाम्रा अध्यक्षज्यू लगायत हामी सबै आन्दोलनमा लागेको इतिहास हेर्दा समकालीन जस्तो छौँ क्या, समकालीन जस्तो छौँ। अब समकालीनै अब के को आधारमा मूल्याङ्कन गर्ने आधारहरू नि, निष्ठा, इतिहास, क्रियाशीलता सबै थोकको सबैको सबै छ होइन, सँगसँगै छ।
लगभग सँगसँगै छ माओवादी केन्द्रको प्रसङ्ग हेर्ने हो भने
माओवादी केन्द्र होइन, एमालेभित्र पनि त्यही हो, काङ्ग्रेसभित्र पनि त्यही हो क्या, त्यस्तो छ। राजनीतिक दलमा सँगै काम गरेका मान्छेहरूको एउटा पङ्क्ति, ठुलो पङ्क्ति छ र छान्नुपर्ने सीमित भएकोले गर्दा केही अब मापदण्डहरू तयार गर्न केही समस्या भएको हुनसक्छ नेतृत्वलाई।
कति छन् र भने सांसदहरू त धेरै त छैनन् नि माओवादी केन्द्रका, यति थोरैलाई पनि कति गाह्रो भयो तपाईँहरूलाई
माओवादी केन्द्र हाम्रो होइन, त्यही पनि गाह्रो हुन्छ। त्यो हामीलाई आफ्नो गाह्रो भन्दा पनि अहिले के भने यो तपाईँले अघि भन्नुभयो गठबन्धन छ, हामीले पाँच दलीय गठबन्धन, पाँच दलीय गठबन्धनमा एउटा अब जनमोर्चाको साथीहरू त अब सरकारमा सहभागी नहुने भनिसक्नुभयो।
सरकारमा सहभागी नहुने भनिसक्नु भएको छ।
अब त्यसपछि जसपाको मुद्दै थियो होइन, भर्खर अब निर्वाचन आयोगले फैसला गरे पनि अझै आज सर्वोच्चमा बहस चल्दै होला होइन, फेरि पनि मुद्दो छ, सकिएको छैन।
टुङ्गेको अवस्था हो, सकिएको छैन,
निर्वाचन आयोगले सक्यो, अब अदालतमा अहिले छ। त्यसले गर्दा उहाँहरूलाई पनि अलिकति त्यो क्लियर भएर जान पाए हुन्थ्यो भन्ने लागेर होला केही ढिलो गर्नुभएको छ। अब माधवजीहरूको अर्कै समस्या छ, उहाँहरू संविधानको रक्षा, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको लागि हामी पार्टीभन्दा अलिक माथि उठेर आयौँ भन्नुभयो, आउनु पनि भयो होइन, यति यो हदसम्म धेरै देखियो पनि।
देखियो पनि।
तर अब सरकारमा जाने कि नजाने, अब त पार्टी एकताको लागि पनि यता पहल भइरहेछ। पार्टी एकताको लागि पहल गर्दाखेरि यसले कति अप्ठ्यारो पार्छ भन्ने कुरा अलिक सोचेर अलिक छलफलमा हुनुहुन्छ होला र केही ढिलो भएको हुनसक्छ। हाम्रै कारणले त ढिलो हुँदैन, हाम्रो त अब हुन्छ, एउटा मापदण्ड तयार भइसक्यो। अब त हामी मतलब पात्रहरूको नाम लिएर पनि हामीले एक टर्न छलफल गरेका छौँ, अब फाइनल गर्छौँ हामी भोलितिरै।
पार्टीभित्र छलफल भइसकेको छ,
अब उताबाट आउनु
कतिजना मन्त्री पाउँदैछ माओवादी केन्द्रले?
हामीले अहिलेको गृह कार्यमा हामीले 7 जना मन्त्रीको गृह कार्य गरेका छौँ के अरे, अब त 8 होला 6 होला, त्यही क्रममा तलमाथि होला होइन।
एक दुईजना तलमाथि हुन सक्छ।
7 जनाको हामीले गृह कार्य गरेका छौँ। अब त्यो त हामी अहिले तुरुन्तै सक्थ्यौँ, तर अरू गठबन्धन भएकोले गर्दा अब शपथ गराउँदा सबैलाई सँगै गराउँ भन्ने कुराले पनि अलिकति ढिलो भएको छ।
चर्चाका नामहरू कुन कुन हुन् आज बताइदिनुहोस्।
होइन, अब त्यो नभनौँ, अब हाम्रो स्थायी समितिको बैठक बस्दैछ भोलितिर, अब त्यहीँबाट लिनुभयो राम्रो हुन्छ अहिले।
तपाईँ पुरानो पाएको नेता हो, बैठकमा नि सहभागी भइरहनु भएको छ, हामीहरूले टेलिभिजनमा पनि देखाइरहेछौँ यहाँहरूलाई, भनिदिनुहोस् न
होइन, अब त्यही त होइन, बैठकमा छौँ, होइन बैठकमा छु म, होइन त्यही त भोलिकै बैठकबाट
सम्भावित नामहरू भनिदिनुहोस् न। तपाईँले 7 जना पर्दैन, 10 जना नाम भनिदिनुहोस् न।
सम्भावित त तपाईँको 49 जना मध्ये 2 जना हुनुभयो, अरू तपाईँको 47 जना त सबै सम्भावितै हो नि। को अयोग्य छौँ र हामी भनेको त्यही त, त्यहाँभन्दा बाहेक पनि पाइन्छ, अहिले हामी पनि हुनु पाउँछौँ। त्यो त 49 टा सांसद भए।
उसो भए कुन कुन मन्त्रालय यो त भन्न सक्नुहुन्छ नि?
मन्त्रालयको कुरो पनि हिजो मात्रै टुङ्गो भयो होला, त्यो अहिले मलाई पनि थाहा छैन, अहिले त्यसै भनेर हुँदैन। हिजो मात्रै टुङ्गो भयो होला, हिजो पछि थायी समिति बस्ने भनेको हिजो हामीले भ्याएनौँ, त्यसले गर्दा त्यो सूचना पनि मसँग छैन, सूचना बिना आएको कुरा गरेर।
सेरोफेरो 7 जना मन्त्री पठाउने मोटामोटी सहमति चाहिँ गठबन्धनभित्र हो।
हजुर हजुर हजुर। अब हामीलाई हाम्रो अहिलेसम्मको होइन, अब भोलि माधवजीहरू नआउने हुँदा अलिक थप्न सकेला, उहाँहरू आउने हुँदा र अलिकति होइन हामीले अलिक पुगेन भन्दा अलिक घट्न पनि सक्ने स्थिति हुनसक्ला, होइन, बाँडफाँडको कुरा हो।
के भन्नुभएको छ माधव? घटना पनि सक्छ, बाँडफाँड कुरा हो। माधवजीहरूले के भन्नुभएको छ?
उहाँहरू अब अलिकति यो एकताको कुरालाई दिएर एक दुई दिन ढिलो पो गर्ने हो कि हुन्छ एकता भने नजाने, तर त्यहाँ चाहिँ आत्मसमर्पण जस्तो गरेर एकता हुने स्थिति हो भने त अब आफ्नै बनाएर जानु पनि पर्ने हुनसक्छ।
त्यहाँ पनि त्यो 22 जना सांसदहरू छन् नि जसले देउवालाई समर्थन गरे, ती सांसदहरूले जानुपर्छ सरकारमा भन्ने आवाजहरू पनि उठाइरहेछन् भन्ने कुरा हुँदै गर्दा नेतृत्वले मानिरहेको छैन भन्ने कुराहरू
होइन, अहिले त्यही हो, त्यहाँ पनि दुइटै कुरा हुने भयो क्या। एउटा त अब सरकारमा जाउँ, पार्टी आफ्नै लिएर जाउँ भन्ने पनि हुने भयो। एउटा अब त्याग तपस्या बलिदान छ, लामो समय बनाएको पार्टी छ। अब यो पार्टी चाहिँ अब ओलीलाई छोडेर किन हिँड्नु, त्यहीभित्र बसेर त्यो ओलीलाई परास्त गरेर ल्याउन सकिन्छ भने अहिले पनि किन लडौँ भन्नेहरूको पनि हुने भयो, सजिलो छ।
तपाईँहरू बिच छलफल हुन्छ, माधव कुमार नेपालजी पनि आउनुहुन्छ त्यहाँ, सबै नेताहरू पनि जम्मा हुनुहुन्छ, त्यो बेलामा कस्तो कुरा उठ्छ? एमाले अब जुट्ला फुट्ला कस्तो आवाजहरू सुनिन्छ त्यहाँ?
होइन, उहाँहरूको पार्टी फुटाउने कुरो चाहिँ गर्नुहुन्न है। माधवजीहरूको एउटा चाहिँ पार्टी फुट्छ भन्ने कुरा सँगै नगर्नुहोस् भन्नुहुन्छ कि हामीसँग। हुन त अब त्यो पार्टीको होइन, मैले किन लुकाउनु, उहाँले चाहिँ लुकाएको हुनसक्छ, वा पार्टीको आन्तरिक जीवन, अब हामी अर्कै पार्टीका भए पनि जे जे भए पनि।
तपाईँले लुकाएको पो हो कि? तर आरोप छ तपाईँका अध्यक्ष प्रचण्डलाई दिनको एकचोटि या दुईचोटि कोटेश्वर पुगेर माधव नेपाललाई पार्टी एक गर्न नदिनका लागि अनेक षड्यन्त्र गर्दै हुनुहुन्छ अरे।
हजुर, होइन होइन होइन, मेरो कुरा सुन्नुहोस्। अहिले प्रचण्डले जे जे भयो भने तपाईँले अघि भनेको कुरै तथ्य के हो भने शेरबहादुर के अरे ओलीजीले पुस 5 गते संसद विघटन गर्दा शेरबहादुर देउवाजी अप्रत्यक्ष रूपमा त्यो विघटनकै समर्थनमा हुनुहुन्थ्यो है। अब हामी
कङ्ग्रेसमा त्यो छनक देखिहाल्यो।
ठुला पार्टीका भयौँ, चुनाव भयो भने अब सर्लक्क बहुमतको सरकार आफ्नै बनाइन्छ, अब यिनीहरूसँग किन गरेर बरु 6 महिना ओलीले खास त भन्ने ढङ्गको सोचमा नै हुनुहुन्थ्यो होइन।
बालुवाटार ढुक्क थियो।
तर त्यहीँभित्र पनि यो कुरा त सही हो, तर प्रतिगमन त हो नि त। संविधानमाथिको आक्रमण हुँदाखेरि प्रजातान्त्रिक शक्ति चुप लाएर बस्नु हुँदैन भन्दा एक खालका शक्तिहरू र हामी सहितको प्रयत्नमा उहाँ आन्दोलनमा आउनुभयो होइन। त्यतिखेरको आन्दोलन पनि हाम्रो संयुक्त आन्दोलन हो, एकल एकल आन्दोलन भयो, हाम्रो एकापट्टि भयो, उहाँहरूको छुट्टै आन्दोलन भयो होइन। होइन,
सानेपामा बैठक त बस्यो तर एकीकृत भएर जान सक्ने अवस्था बन्यो।
एकीकृत भएर आन्दोलनमा हामी जान सकेनौँ त्यतिखेर। र त्यो शक्तिलाई तपाईँको साझा आन्दोलनमा ल्याएर प्रधानमन्त्रीसम्म लैजाने कुरामा हामीले असाध्यै ठुलो भूमिका निर्वाह गरेका छौँ, साँच्चै हो। त्यो भूमिका निर्वाह गर्दा तपाईँको अहिले त्यसको लिडरसिप चाहिँ हाम्रो पार्टीले गरेको हुनाले गर्दा हाम्रो पार्टीको अध्यक्षले माधव नेपाल मात्रै होइन, शेरबहादुर देउवालाई त्यत्तिकै भेट्नुपर्छ होइन, उपेन्द्र यादव बाबुराम भट्टराईलाई पनि त्यत्तिकै भेट्नुपर्छ, माधव नेपाललाई पनि त भेट्नु पर्यो होइन, अहिले दुर्गा पौडेललाई पनि भेट्नु पर्यो त्यत्तिकै नि। अहिले त्यसले गर्दा उहाँलाई भेट्दा चाहिँ अचम्म किन मानेको होला, उहाँ एउटा पार्टी 22वटा होइन, उहाँलाई त्यो चाहिँ तपाईँको अब ओलीका साथीहरूले चाहिँ बहुत के के नै भयो, संसारै डुब्यो भन्ने कुरा गर्नुहुन्छ।
निकै चर्चा हुन्छ के प्रचण्डजी
अब त्यही शक्तिले तपाईँको हिजो अदालतमा मुद्दा हाल्यो, उहाँहरूले नभए यो सफल पनि थियो हुँदैन थियो कि, उहाँहरूकै भर बहुमत पुगेर अदालतमा मुद्दा जितियो। त्यसपछि उहाँहरूकै उसले गर्दा विश्वासमत प्राप्त भयो होइन।
प्राप्त भयो।
अनि उता जान्छन् के उहाँहरूले त गरिरहनु भएको छ, अनि त्यही शक्तिलाई भेट्दा चाहिँ किन अचम्म मानेको होला। अब त हामीले त कसरी यो कसरी यो सरकारलाई अलिकति समृद्ध, यो सरकारका एजेन्डाहरू, हाम्रा न्यूनतम कार्यक्रमहरू कसरी पुरा गर्ने, सरकारलाई कसरी सफल पार्ने।
उता जान्छन् कि भन्ने डर छ रे क्या,
हामीले अहिले तपाईँको कोभिड र अब मुख्य कुरा अब जनतालाई यो महामारीबाट कसरी जनताको जीवन रक्षा गर्ने, अब हामीले जनताको जीवन रक्षा, स्थानीय चुनाव, अब अर्को चुनाव र त्योभन्दा अगाडिका समृद्धिका केही कार्यक्रमहरू गर्नलाई के गर्ने भन्ने विषयमा अब न्यूनतम साझा कार्यक्रम बनाउनुपर्छ। न्यूनतम साझा कार्यक्रम बनाउनु पनि उहाँहरूको दल, उहाँहरूको सहमति चाहिँदैन। त्यसले गर्दा उहाँहरूसँग त हामीले त अपडेट बस्नै पर्छ। अहिले एउटा संरचना बनाउने हाम्रा कुरा छन्, संरचना पनि उहाँहरू रहनु पर्यो होइन। सरकारबाट नगए पनि सरकार सञ्चालनको संयन्त्र बनाउनु हामी त संयन्त्र उहाँहरूले बस्नुपर्ने हुन्छ। त्यसले गर्दा उहाँहरूलाई भेट्नु चाहिँ त्यस्तो अचम्म होइन, अनिवार्य जस्तो लाग्छ मलाई।
पार्टी मिलोस् भनेर नमिलोस् भनेर होइन कि अन्य जति
र होइन, पार्टी फुटेर फाइदा हुँदैन, यो लोकतन्त्रलाई गणतन्त्रलाई फाइदा हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। एमाले फुटेर हामीलाई अलिकति त आनन्द आउँदो होला, ओली कमजोर भयो भनेर रमाउँछौँ होला, रमाइलो होला, तर यो रिजल्ट चाहिँ मुलुकको लागि र हाम्रो पार्टीको लागि पनि राम्रो गर्दैन।
भित्रभित्र त आनन्द आइरह होला।
हेर्नुहोस्, अहिले हाम्रो नेकपा नफुटेको भए सम्भवतः जसपा यो हालतमा आउँदैन थियो होला क्या। त्यो एउटा सरिहाल्छ क्या रोग चाहिँ, र यसले तपाईँको लोकतन्त्रलाई कमजोर बनाउँछ। राजनीतिक शक्तिहरू जति बलिया हुन्छन् लोकतन्त्र त्यति नै बलियो हुन्छ। त्यसले गर्दा यो पार्टी बलियो होस्, हाम्रो चाहना के भने यो
त्यो बेलामा बेलामा नसोच्ने, अहिले त्यसो भनेर हुन्छ र भने
एमाले बलियो होस्। हामीलाई त के भन्छ भने माधवजीको नेतृत्वमा आओस्, ओलीजीको नेतृत्व परास्त गर्न सकोस्, माधवजीको नेतृत्वमा एमाले, सिङ्गो एमाले चाहिँ
सिंह आओस् भन्ने यहाँहरूको अपेक्षा हुन सक्छ।
बाँचोस् भन्ने चाहिँ छ क्या। हामीले पार्टी फुटोस् भन्ने होइन, ओलीजीको नेतृत्वलाई परास्त गरेर माधवजीको नेतृत्व स्थापित होस्, अथवा त्यो प्रवृत्ति, पात्रको बारेमा कुरा नगर्नु, त्यो प्रवृत्ति अब अहिले गणतन्त्रवादी संविधानको रक्षा गर्ने प्रवृत्ति त्यहाँ हाबी होस्, त्यो स्थापित होस् भन्ने हाम्रो मान्यता छ। हामी फुटको पक्षमा छैनौँ, त्यो पार्टी पनि फुटोस् भन्ने पक्षमा हामी छैनौँ।
अध्यक्ष ओलीलाई किन यति धेरै आँखाको तारो बनाउनु भयो यहाँहरूले?
होइन, तपाईँले हेर्नु भएको छैन भनेको ओलीजीले हुन त अब सरकारमा बसेर उहाँले थुप्रै सकारात्मक काम पनि गर्नुभएको छ, मैले अस्ति पनि भने।
हाई हाई गर्ने त तपाईँहरू नै हो नि, होइन र?
हाई हाई होइन, होइन पार्टी एक
पार्टी एक हुँदाका दिनहरू तपाईँहरूका ती दिनहरू, ती अभिव्यक्तिहरू कस्ता थिए?
होइन होइन होइन, तपाईँले अहिले पनि फेरि रेकर्ड त फाइल ओपन गर्न सक्नुहुन्छ। हामीले सकारात्मक कुरालाई हाई हाई नै गरेका छौँ, नकारात्मक कुराको आलोचना गर्दै आएका छौँ। र अब अहिले
अब कम्युनिस्टहरू 20-50 वर्षसम्म सरकारमा आउँछन्, सरकार चलाउँछन् भनेर भने होइन तपाईँहरूले?
होइन, त्यो त अब एकता भएपछि पचा होइन, हामी एक दशक चलाउँछौँ भन्ने नै थियो हाम्रो। त्यो अब त्यो हो त, पार्टी एक भयो भने फेरि पनि हुन्छ, त्यो त त्यो अचम्म छैन, अप्ठ्यारो छैन। तर ओलीजी चाहिँ हाई हाई पनि होइन। अब अहिले उहाँले गरे ओली खड्ग ओलीसँग व्यक्तिगत रूपमा हाम्रो केही छैन, त्यो प्रवृत्ति छ नि, संविधानमाथि आक्रमण गर्ने, गणतन्त्रमाथि आक्रमण गर्ने, र अब जनता र
प्रचण्डजीसँग सहमति गरेको 2.5 वर्ष कार्यकाल नदिने, यो पनि थपिदिनुहोस् न।
त्यो त्यति त्यो मतलब सहकर्मीहरूसँगको प्रति होइन होइन त्यति मात्रै होइन, त्यो प्रचण्डजीलाई नदिने भन्ने कुरा पनि कहाँ जोडिएको छ भने नि, प्रचण्डजीकै नेतृत्वमा भएदेखि यो संविधानमाथिको आक्रमण हुँदैन थियो नि त, होइन।
प्रसङ्ग त यहाँबाट उठ्छ नि, त्यो प्रसङ्ग त।
संविधानमाथि आक्रमण प्रचण्डजीले गर्नुहुन्न थियो भन्ने छ हामीलाई अहिले पनि हुन त त्यहाँ पुगेपछि बात गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, हामीले प्रचण्डजीकै विरुद्धमा पनि आन्दोलन गर्नुपर्ने हुनसक्थ्यो होला, होइन। हामीले ओलीको विरुद्धमा गरेको होइन, त्यो प्रवृत्ति ओली प्रवृत्तिको विरुद्धमा हो। त्यसले गर्दा ओली आँखाको तारो होइन, उहाँ अब आफ्नो पार्टी चलाउनुहुन्छ, बस्नुहुन्छ, होइन, हामी पनि सघाउँछौँ, केही फरक परेन। तर उहाँले मुलुकको प्रधानमन्त्री भएर जनतालाई गुमराहमा हाल्ने र गणतन्त्र सङ्घीयताकै विरुद्धमा उहाँ लाग्नुभयो, गणतन्त्रकै विरुद्धमा लाग्नुभयो, धर्मनिरपेक्षताकै विरुद्धमा लाग्नुभयो। त अब संविधान जनताले यति लामो सङ्घर्षबाट स्थापित गरेका मूल्य र मान्यताहरूको विरुद्धमा राष्ट्रको प्रधानमन्त्री लागेपछि उसको विरुद्धमा जनता लाग्छन् र त्यो जनता लाग्दा जनताको नेतृत्व कुनै राजनीतिक शक्तिले गर्नुपर्छ, त्यो हामीले त्यति मात्रै गरेका हौँ। ओली आँखाको तारो कता हो कता होइन, तर उहाँको प्रवृत्तिको विरुद्धमा त लाग्नै पर्थ्यो। अहिले अहिले पनि मेरै पार्टीभित्र कोही त्यो प्रवृत्ति लिएर आयो भने उसको विरुद्धमा पनि हामीले लाग्छौँ।
तपाईँले भन्नुभयो क्या यो ओली प्रवृत्ति हटाउनको लागि हामी लागि पऱ्यौँ भन्नुभयो। उसो भए यो हटाउन लागि पर्ने मध्ये नायकको माधव कुमार नेपाल, प्रचण्ड अथवा देउवा?
होइन, अब यो एउटालाई न्यूनीकरण अर्कालाई माथि लानु पनि पर्दैन। अब राजनीतिक रूपले अब सबैको आफ्नो आफ्नो भूमिका होला। बाबुरामजीको पनि उस्तै खालको, उपेन्द्र यादवजीहरूको पनि भूमिका छ।
उपेन्द्र यादवले पनि जोडौँ त्यहाँ
अब प्राविधिक रूपमा अब अहिले हामी जतिसुकै उफ्रिए पनि माधवजी नभइकन यो परास्त हुँदैन थियो। अब उहाँको आफ्नै खालको भूमिका छ।
भूमिका छ,
अब देउबाजी स्थापित नभए भएदेखि पनि हुँदैन थियो।
यो हुने थिएन।
अब प्रचण्डजीले पहल नगर्दा पनि यो तपाईँको संयोजन गर्ने पहल कसैले गर्दैनथे, त्यो पनि सत्य हो। त्यसले गर्दा सबैको आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका छ। अब त्यसले गर्दा अहिले कसको को चाहिँ सुप्रिम हो त भन्दाखेरि
सबैलाई बराबर हैसियतमा राखौँ भनौँ।
त्यस्तो त नभनौँ। अब सङ्ख्या गन्ने भए कसको ठुलो सङ्ख्या थियो भनेर हेर्ने कुरा मात्रै हो। नभए आफ्नो आफ्नो ठाउँमा आफूले भूमिका निर्वाह गरेर हामी यो ठाउँमा आइपुग्यौँ।
तपाईँको अध्यक्ष प्रचण्ड चञ्चले खेलाडी हो, एक ठाउँ स्थिर रूपमा बस्न नसक्ने,
खै अब आफ्नो हेराइ हुन्छ कि अरे, मैले अब गतिशील नेताको रूपमा हेर्छु, गतिशील नेताको रूपमा आफ्नो हेराइ हुन्छ होइन।
गतिशील हेर्नु भएको छ।
तपाईँले त्यही हेर्नु हो भने मैले अन्यथा भन्दिनँ। हेर्दा लगभग लगभग सतहमा हेर्दा त्यस्तो देखिन्छ। तर के भने अलिक अप्ठ्यारो पर्दाखेरि उहाँ हाम फालेर होइन, फड्को नमारी सुखै छैन, फड्को नमारी सुखै थिएन।
एकैचोटि फड्को मारेका उदाहरण धेरै छन् के,
जस्तो उहाँले युद्ध लड्दा सुरुबाटै जनयुद्ध गर्दा गर्दै उहाँ चाहिँ अब संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता भन्दै सट्टै तपाईँको अब अन्तरिम सरकार होइन, गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधान सभा भन्दै आउनुभयो।
यो मात्रै होइन।
त्यो नभएदेखि उहाँ तपाईँको युद्ध न त पलासीमा पुग्थ्यो होइन, हुन्थ्यो होला नि त। त्यो उहाँ त्यति उफ्रेकाले गर्दा यहाँ यो आयो, नेपाल युद्धको उसबाट भुमरीबाट पनि बाँच्यो, अलिकति मुलुक पनि अलिक अग्रगामी दिशातिर गणतन्त्रमा त मुलुक आयो नि त
यसलाई माओवादी केन्द्र सफल भएको मान्नु भएको छ यहाँले?
होइन। माओवादी केन्द्र होइन, मेरो कुरा सुन्नुहोस् न, माओवादी केन्द्र पनि तत्कालीन नेकपा माओवादी हो।
तपाईँहरूका त्यतिखेरका विचार सिद्धान्त माओवादी बनाऊ
माओवादीले युद्ध हिँड्ने बेलामा 52 सालको आँखाबाट हेर्दा त सफल होइन, होइन होइन, 52 सालको 52 सालको आँखाबाट हेर्दा त अब हामीले त नयाँ जनपदी क्रान्ति सम्पन्न गर्न हिँडेका होइन, नयाँ जनपदी क्रान्ति त्यही रूपमा त भएन, तर कति पनि सफल भएन त भन्दा नेपालमा सामन्तवादको अन्त्यता भयो नि त होइन।
कति पनि सफल होइन, कति पनि सफल होइन, भएन।
गणतन्त्र धर्म त्यति मात्रै थिएन,
उद्देश्य त त्यो मात्रै थिएन नि पटक्कै।
आंशिक पुरा भएको हो, पूर्ण सफल होइन। तर असफल अब त्यहाँ पनि नपुग्ने स्थिति पनि त थियो नि होइन, त्यहाँ पनि त नपुग्ने स्थिति पनि थियो नि। पेरुमा तपाईँको दुईवटा मात्रै प्रान्त जित्न बाँकी हुँदा गोन्जालो जेल परि सकिएकै हो त होइन, त्यो पनि त हामीसँग दृष्टान्त छ। त्यसले गर्दा अब जति भयो त्यो उपलब्धिको लागि पनि उहाँ अगाडि आउनुभयो। त्योभन्दा पछि यही 70को निर्वाचनपछि हामी त सरकारमै नजाने अब भन्ने ठाउँमा पनि पुगिरहेको थियौँ। तर अब संविधान बनाउने हाम्रो जिम्मा, संविधान सभा हाम्रो एजेन्डा, अब त्यो चाहिँ अर्कालाई जिम्मा लाएर हुन्छ त अब हुँदैन। अब संविधान बनाउनु त्यहीँ बसेर पहल गर्ने, त्यहीँ बसेर लड्ने भनेर संविधान बनाउन आइयो। अब त्यतिखेर होइन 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 चिप्ला चाप्ला त तपाईँको त्यहाँ पुगेपछि हुने नै रहेछ क्या।
अहिले त चिप्ला चाप्ला भइयो, ती विचार त कता गए कता गए होइन,
चिप्ला चाप्ला विचार अलिअलि तिलमिलाउँदा रहेछन् विचारहरू। अब त्यसले अलिअलि, किनभने यो मार्क्सवादले भन्छ क्या, होइन यस्तो रहेछ कि होइन हो त होइन, सुन्नु न, यो मार्क्सवाद सम्मतै छ क्या।
कतै लाग्दैन हामी बाटो बिरायौँ भन्ने लाग्दैन यहाँलाई? तपाईँ त पाएको नेता, पाएको कम्युनिस्ट व्यक्ति,
मार्क्सवादले के भन्छ भने चेतनाको निर्माण वस्तुले गर्छ अरे क्या। हामीले भेट्ने वस्तु हिजो हामीले भेट्ने के थियो? उ त्यो गाउँका जोत्तै गरेका किसानहरू होइन, ढाकर बोक्ने ढाक्रेहरू होइन, हाम्रो सूचनाको स्रोत, हामीलाई सहयोग गर्ने मान्छे होइन, हामीले दिने पछि भेट्ने मान्छे होइन, अनि ससुरालीले लखेटेका लोग्नेले आगो लगाएका बुहारीहरूको घर परिवार होइन, साना बिहा गरेका छोरीहरू, हामीले भेट्ने ती मान्छे हुन्। अब हामीले त्यहाँबाट प्राप्त गरेको ज्ञान थियो, त्यही बेला भयो। अहिले हामी चाहिँ अब फलानु ठाउँको विकास निर्माण, फलानु ठेकदार होइन, फलानुलाई राजदूत होइन, फलानुलाई चाहिँ जिएम, आफ्नैमा ती आउँछन् र हाम्रो चेतना त्यतातिर अलिअलि जाने कुरा यो वस्तुले चेतनाको निर्माण गर्छ भन्दा हामीले प्राप्त गर्ने वस्तु तिनै हुन् क्या।
त्यो पनि आफ्नै मान्छे,
त्यसले गर्दा अब अलिअलि तिल मिलाउने कुरा भएको छन्, यो नभएको हुँदै होइन त, तपाईँहरूले देखेको यो सत्य नै हो, मैले पनि महसुस गरेको छु, हामी सबैले महसुस गरेका छौँ।
माओवादी केन्द्रलाई के भन्छ भने एउटा जनताको चेतना स्तर बढाउनलाई चाहिँ अहम भूमिका खेलेकै हो। त्यतिखेर जनताको चेतना स्तर कस्तो अवस्थामा थियो र माओवादी केन्द्रले जनताको स्तर चेतना स्तर कहाँसम्म ल्यायो भन्ने कुरा त राम्रै भूमिका खेल्यो भन्छन्। तर त्यसपछि जुन आश्वासन जनतामा बाँडिया थियो नि, त्यो आश्वासन पुरा गर्न त पटक्कै लागेन भन्ने आरोप छ क्या तपाईँ।
होइन होइन, पटक्कै लागेन त नभन्नु होला, पटक्कै लागेन नभन्नु होला, किनभने त्यो जनताको चेतना उठाउने कुराले जनता तपाईँको यो विधि आन्दोलन र सङ्घर्षमा आउने वातावरण उसले बनाएर अब जनता आफै पनि त माग गर्दै लड्दै लिँदैछन् नि त। एउटा त त्यो श्रेय हामीले पाउनुपर्छ भन्ने हाम्रो दाबी छ। अर्को चाहिँ अब
राजनीतिका पण्डितहरूले भन्छन् माओवादी केन्द्र माओवादीले चेतना स्तर बढायो भन्छन् पक्कै।
अर्को चाहिँ एकदम केही मात्रै नभएको हो त भन्दा अहिले पनि तपाईँको अब यो मुलुकमा गणतन्त्र आउँथ्यो त, तपाईँलाई कति थाहा छ? त्यो हामीले गोलमेज सम्मेलन अन्तरिम सरकार र संविधान सभाको नारा लिएर आउँदाखेरि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रभन्दा माथितिर गएर केही कुरा हुँदैन भनेर भन्ने त तपाईँको हाम्रो शेरबहादुर देउवाजी ओलीजीहरू नै हो नि है।
संविधान
अब गणतन्त्रमा आउनु हुँदैन भनेर ओलीजीहरू नै तपाईँको लाग्नु भएको। पछि तपाईँको अब एमालेको पूर्व विद्यार्थीहरू घनश्याम भूषाल, शङ्कर पोखरेल होइन, योगेश भट्टराईहरूले तपाईँको पुरा टङ्क कार्कीहरूले घेरा हालेर तपाईँको गणतन्त्रमा लान लाग्यो होइन। काङ्ग्रेस त हिजोसम्म गणतन्त्रमा आएकै थिएन, त्यहाँ पनि धेरै ठुलो पछि गिरिजाले पार्टीमा पुरै नल्याइकन एक्लै गणतन्त्रवादी भएर पछिबाट ल्याएर अनुमोदन गराए र त्यो गणतन्त्र आएछ।
धेरै ठुलो।
धर्मनिरपेक्षता, सङ्घीयता लगायतका विषयहरू तपाईँ हिजो हेर्नु न, गाउँमा हिजो विकास निर्माणको एउटा 10 लाखको योजना माग्न, 5 लाखको योजना माग्न यहाँ धाउनु पर्थ्यो भने कमसेकम आज त्यहाँ छ भन लागू गर्न सकेन
भलै भलै भ्रष्टाचार त बढेको छ, यो त मान्नुहुन्छ,
होइन। अब त्यही रेसियोमा होला बढेको छ, तर पनि के भने यो ठुला भालेले खान्थ्यो भने पोथी चल्लाले पनि भेटेका छन् नि त, हुँदैन, त्यसलाई पनि त्यस्तै बुझाउँ क्या।
तल कार्यकर्तासम्मले खान पाएका छन्,
तल तपाईँको जनता भोक लागेको मान्छेले खाए त एउटा वडा अध्यक्ष वडा सदस्यले खान पायो भने तपाईँको मन्त्रीले मात्रै त खानन् नि त होइन। त त्यहीँ पुगेको छ कि गाउँमा पुगेको छ र त्यो अनि त भ्रष्टाचार पनि छोड्ने, अपारदर्शी हुन्छ नि जुन माथिबाट हुने, त्योभन्दा थोरै पारदर्शी अलिक कम भएको छ, थोरै पारदर्शी हुन्छ।
भागभन्डा राम्रैसँग भएको छ।
किनभने त्यो वडामा आएको त थाहा छ नि त जनतालाई कति लाखको योजना हो होइन, यहाँबाट लगेको थियो कति लाखको के ल्याएको कोही थाहै हुँदैन थियो होइन, नल्याइकन यी कागजै कागज मिलाएर पनि खान्थे। यो त अहिले त्यहाँ पुगेको छ, यो फलानु योजना आएको हो यति लाखको हो, जनतालाई थाहा छ क्या, जनतालाई थाहा छ। त्यहीँबाट अलिअलि तानतुन पार्ने होला र त भ्रष्टाचार नभएको होइन छ, तर पनि त्यो रेसियोमा चाहिँ तल भएको छ, तर त्यो पनि अलिक अलिक पारदर्शी ढङ्गले भएको छ।
यो पछिल्लो समय विप्लवको भेटवार्ता अलि बाक्लिया छ, तपाईँको अध्यक्षसँग पनि भेटवार्ता गर्नुभएको छ, फेरि कम्युनिस्टहरू एक बनाउनु पर्छ भन्दै हिँड्नु भएको हो कि अथवा उहाँको केही अरू एजेन्डा छ?
खै उहाँसँग मैले चाहिँ उहाँ र उहाँको साथीहरूसँग अहिले भेटेको छैन। म पनि 2 मिनट जति गाउँतिर गएर बसेँ, फर्केर आएपछि मैले उहाँहरूसँग भेटेको छैन, उयो मिडिया मात्रै हेर्दैछु। अब कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने भन्दा नि उहाँहरूको आशय चाहिँ त्यति राम्रो मलाई लागेको छैन।
आशय त बुझ्नु भएको छ नि यहाँले,
उहाँहरू अहिले समाजवाद जनमत सङ्ग्रहबाट ल्याउनलाई समाजवाद कि पुँजीवाद भनेर जनमत सङ्ग्रह गरौँ भन्ने खालको एजेन्डा लिएर हिँड्नु भएको छ।
जनमत सङ्ग्रह गरौँ भन्ने त्यो यहाँहरूलाई राम्रो लागेको छ।
नेपालमा आजसम्म जनमत सङ्ग्रहले प्राप्त गरेको कुरा मलाई थाहा छैन क्या, केही पनि प्राप्त भएको मलाई थाहा छैन है। जनमत सङ्ग्रहबाट हामीले त गऱ्यौँ त जनमत सङ्ग्रह 36-37 सालमा जनमत सङ्ग्रह गऱ्यौँ, पञ्चायत र बहुदलको जनमत सङ्ग्रह गऱ्यौँ।
36 सालमा
त्योभन्दा पछि थुप्रै विषयमा जति मतदानबाट प्राप्त हुँदैनन्, सङ्घर्षबाट प्राप्त हुने समाजवाद जनमत सङ्ग्रहबाट खर्लक्क ल्याएर दिने कुरा होइन। यो अहिलेको संरचनामा त्यस्तो मिल्दैन। त्यसले गर्दा उहाँहरू अलिक विचलन पो हुनुभएको हो कि भन्ने मलाई लाग्छ। तर अब ठ्याक्कै नभेटिकन उहाँहरूको कुरा नगरिकन मैले ठ्याक्कै त्यसरी चाहिँ अब किटान त गर्न सक्दिनँ। उहाँहरू अलिक विचलित भएर अब कसरी टिक्ने होला भन्ने हिसाबमा लाग्नु भएको हो कि अब के हो त होइन, सशस्त्र पनि होइन, शान्तिपूर्ण यता पनि होइन भने के हो त होइन।
टिक्न पनि गाह्रो छ उहाँहरूलाई भन्ने हिसाबमा चाहिँ त्यसरी लिनु भएको छ।
अब त्यो प्रवेश गर्नलाई एउटा केही आधार खोजिरहनु भएको छ होला, त्यो हामी सघाइहाल्छौँ। उहाँहरूले अलिक खुलै रूपमा भन्नुभयो भने अब आधार दिन्छौँ हामी, तर उहाँहरू त्यसरी अब त्यो काइते पाराले आउनु भएको हो कि भन्ने लाग्छ मलाई अहिले चाहिँ।
तपाईँहरूले पार्टी विधान संशोधन गर्दै हुनुहुन्छ अरे भन्ने कुराहरू पनि बाहिर आएछ। तपाईँहरूले अन्य सदस्यहरूलाई अध्ययनको लागि पनि वितरण गरिसक्नु भएको छ भन्ने कुरा आइरहेछ। कस्तो बनाउँदै हुनुहुन्छ?
होइन, विधान चाहिँ कस्तो कस्तो भने हाम्रो अलिक यो पार्टी त्यस्तै त्यस्तै भएर गएको थियो क्या। हामीले हेटौडामा महाधिवेशन गऱ्यौँ, अनि हेटौडा महाधिवेशनले विधान
महाधिवेशन गऱ्यौँ, त्यसलाई औपचारिक अनौपचारिक कति मान्ने,
होइन औपचारिक हो, विधान बनायौँ। त्यो विधानभन्दा पछि फेरि अब अलिकति कमिटीको के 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 नमिलेर हामीले फेरि त्यसलाई विराटनगरमा राष्ट्रिय सम्मेलन गऱ्यौँ र त्यसलाई अलिकति व्यवस्थित पनि गऱ्यौँ फेरि, र त्यो सबै राम्रै चलिरहेको थियो। तर पछि आएपछि यो बादलजीहरूसँग र माओवादी केन्द्र बनाउने बेलामा हाम्रो विधान संशोधन गरियो, फेरि त्यसलाई संशोधन गरियो, नामदेखि लिएर सबै संशोधन गरियो। अब त्यो त्यही सन्दर्भमा संशोधन गरियो, त्यो पनि फेरि हचपचमै संशोधन गरेर धेरै कुराहरू त्यहाँ छुटेका के के भएका थिए, त्यसलाई अलिक
त्यो महासचिव पनि राख्ने प्रावधान ल्याउँदै हुनुहुन्छ भन्ने कुरा हो, सत्य हो यो कुरा?
होइन त्यही त होइन। अब अहिले चाहिँ अब हामी अर्को अब त्यो विधानबाट अब अहिले फेरि हामी नेकपा भयौँ। नेकपा भएपछि अब त्यहाँ चाहिँ अब हाम्रा केही अंशहरू, अब पूर्व एमालेका केही अंशहरू सहितको एउटा विधान फेरि हामीले बनायौँ।
विधान बन्यो।
त्यो विधानमा हामीले अभ्यास गर्दाखेरि त्यो हामीहरू पहिले अभ्यास गरेको भन्दा यो अलिक सजिलो, अलिक गतिशील हामीले महसुस गऱ्यौँ र योसँग मिल्ने गरी अहिले नेकपाकै विधानसँग मिल्ने गरी हामीले विधानलाई संशोधन गर्ने भनेर मस्यौदा तयार गरेका छौँ। र मस्यौदा तयार गरेर हामीले तल अध्ययनको लागि पठाएका छौँ, यो सत्य नै हो। र अहिले त्यो पार्टी केन्द्रीय स्थायी समितिले पास गरेका छ। अब त्यसलाई अलिकति संशोधन गर्ने अधिकारहरूलाई केन्द्रीय समितिलाई छ। हामी 20-21 गते केन्द्रीय समितिको बैठक बस्दैछौँ। केन्द्रीय समितिको बैठकले त्यसलाई अनुमोदन गर्यो भने अहिले लाग्छ। तर
संरचना कस्तो छ छोटोमा बताइदिनुहोस् न।
संरचना त अब यही हो, अब पार्टीभित्र पार्टी केन्द्रीय समिति भइहाल्यो सबभन्दा सर्वोच्च निकाय होइन। केन्द्रीय समितिमा त अब स्थायी समिति, पोलिट ब्युरो के उयो हुने नै भइहाल्यो। अब यसका आयोगहरू छन्, निर्वाचन आयोग, लेखा आयोग, अनुशासन आयोग होइन।
त्यो भित्रका
त्यसपछि अब विभागहरू छन् 32वटा जति विभिन्न विभागहरू यो केन्द्रमा र तल पनि त्यही खालका संरचनाहरू जिल्लासम्म हुन्छन्।
देशको नयाँ संरचना अनुसार यहाँले तयारी पार्नु भएको छ।
र अब जिल्ला कमिटीलाई हामीले समन्वयमा लैजाने भन्ने अनि त्यो चाहिँ बहस अझै टुङ्गिएको छैन। जिल्लालाई कार्यकारी छ अहिलेसम्म हाम्रो विधानमा, तर अब अहिले हाम्रो सरकारी संरचना संयन्त्रले चाहिँ जिल्ला कमिटीलाई क्रियाशील बनाउन भन्दैन।
तर सर्वशक्तिमान अध्यक्षलाई नै मानेको छ।
सर्वशक्तिमान भन्नाले सामूहिक नेतृत्व हो। सर्वशक्तिमान अध्यक्ष त त्यत्तिकै पनि भइहाल्छ, अरूभन्दा शक्तिशाली त त्यसै भइहाल्छ, तर पनि सामूहिक नेतृत्व हो। हामीले बहुपदीय प्रणालीमै जाने, बहुपदीय प्रणालीमा जाने प्रस्ताव गरेका छौँ।
बहुपदीय प्रणालीमा जाने। अब महाधिवेशन कहिले गर्ने?
महाधिवेशन अब हामीले सक्दाखेरि मङ्सिरमा गरौँ भनेको, तर यो कोभिड सोभिडले दिँदैन होला। हामी या त चैतमा महाधिवेशन गर्छौँ, चैतमा महाधिवेशन गर्न नसक्दाखेरि हामी मङ्सिरसम्म राष्ट्रिय सम्मेलन गरेर विधानदेखि लिएर सबै कुरा हामी मिलाउँछौँ। र
अबको नेतृत्व प्रचण्ड या अरू कोही आउन सक्ने सम्भावना छ कि विकल्पै देख्नु भएको छैन अझै पनि?
अब निर्विकल्पको त वस्तु केही पनि हुँदैन। तर अहिले थुप्रै माग मुद्दा एजेन्डादेखि लिएर साङ्गठनिक संरचना सबैले चाहिँ अहिले तुरन्त नेतृत्व परिवर्तन गर्ने अवस्था रहेको स्थिति देख्दिनँ म।
सम्भावना छैन।
हाम्रो पार्टीमा त्यो स्थिति रहेको देख्दिनँ। अब नेतृत्वको विकल्पै छैन भन्दा पार्टी अध्यक्ष भएर चलाउन सक्ने मान्छे चाहिँ हामी 101 छौँ है त्यहाँ।
कति वर्ष दिने के?
अनि कति वर्ष अनि विचार गर्नु होइन अहिले
अब त विचार गर्नुपर्ने होला नि तपाईँहरूले पनि। उहाँलाई संरक्षकको रूपमा राखेर हुन्छ अथवा कुन भूमिका राखेर हुन्छ, यो त पुस्तान्तरणको कुरा पनि आउँदैन।
हुन्छ होइन, त्यो बेला आउँदैछ, आउँछ होइन, पोस्ट होइन आउँछ, यो नआतिनु आतिनु पर्दैन कसैले पनि, त्यो आउँछ। अहिले तत्काल त्यस्तो म देख्दिनँ, तर अब उहाँलाई मात्रै दिनुपर्छ, बाँचुन्जेलसम्म उहाँ अध्यक्षै मर्नुपर्छ भन्ने कुरा पनि स्वतः छ।
यस कारणले पनि अलि यो युवा पुस्ता अलि आकर्षण पार्टीमा कम भएको छ कि तपाईँहरूको भन्ने कुराहरू पनि आइरहेछ।
नेतृत्व यो छ होइन, युवाहरूको आकर्षण चाहिँ होइन होइन, त्यो कारणले त होइन होला भन्छु म, त्यसले पनि हुनसक्छ, भित्री मनोविज्ञान त म त्यति धेरै जान्दिनँ, तर युवा शक्तिको आकर्षण त युवा शक्तिहरू हामीले संरक्षण गर्न नसकेर हो।
तपाईँहरू अलि चलायमान हुन सक्नु भएन भन्ने कुरा हो कि?
अब त्यतिखेर जनमुक्ति सेनादेखि लिएर वाइसिएलका साथीहरूलाई जसरी संरक्षण गर्नुपर्थ्यो पार्टीले त्यसरी गर्न नसकेर अब युवा शक्तिहरू हामीसँग गुनासोहरू छन्, सम्बोधन गर्न सकिएन।
अझै पनि कति गुनासा छन्,
शहीद परिवार त्यत्तिकै छ, बेपत्ता परिवार त्यत्तिकै छ, घाइतेहरू त्यत्तिकै छन् होइन।
त्यतापट्टि त पटक्कै ध्यान गएको छैन कि तपाईँहरू?
जनमुक्ति सेनाका साथीहरू तपाईँको पलायन भएर कता तपाईँको विदेश रोजगारमा कुदिरहनु भएको छ। हिजो वाइसिएलका साथीहरू त्यत्तिकै तपाईँको लठीभद्र बेरोजगार हुनुहुन्छ। अब यसले विकर्षण भएको, अब अर्को नेतृत्व आउने बित्तिकै जादुमय ढङ्गले ठ्याक्कै त्यो सेटिङ गरिहाल्छ भन्ने पनि लाग्दैन। हाम्रो त्यहाँतिर ध्यान नपुगेको र अलिक युवाहरूको आकर्षण घटेको भन्ने कुरा चाहिँ हो। तर त्यस कारणले बुझ्छु मैले चाहिँ युवा नेतृत्व, हाम्रो पार्टी नेतृत्व भन्दा पनि हाम्रा कार्यक्रमहरू त्यसलाई सम्बोधन गर्न सक्ने कार्यक्रम ल्याउन सम्बोधन गर्न सक्ने कार्यक्रम ल्याउन नसकेर त्यो भएको हो भन्ने बुझ्छु मैले चाहिँ।
तिनीहरूलाई सेट गर्न नसक्दाखेरि यसो भन्दै गर्दा अब त्यो गठबन्धन छ नि, यो कहिलेसम्म जान्छ?
हजुर,
अर्को चासोको प्रश्न पनि छ,
अनि यो ठ्याक्कै अब भविष्यवाणी कसरी गर्नु, हामीले त यो गठबन्धन चुनावसम्म लैजाने, चुनावमा आउने गठबन्धनबाटै जाने भन्ने भनेका छौँ। हाम्रो प्रस्ताव
किनकि हामी कमजोर छौँ, यो पनि त स्वीकार्नुपर्छ नि।
त्यस्तो पनि होइन। कमजोर त तपाईँको हेर्नुहोस्, यो कमजोर र बलियो भन्ने त कोही पनि हुँदैन। अब त्यो
स्थानीय निर्वाचनमा कङ्ग्रेससँग मिल्यो,
कङ्ग्रेससँग काहीँ काहीँ एक दुई ठाउँ मिल्यो, कङ्ग्रेस पनि मिल्यो हामीसँग, एमालेसँग पनि मिलेका छौँ काहीँ, त्यस्तो हुन्छ। विशिष्ट ठाउँमा विशिष्टता अनुसार जानुपर्ने नै हुन्छ। कोही बलियो र कोही कमजोर हुँदो रहेछ होइन। भाजपा दुई सिटै हो नि त, भारतको भाजपा अहिले तपाईँको त्यो भएको छ। हामी पनि हिजो यो मुलुकमा तपाईँको कतै नसुहाउने ढङ्गले जस्तो हामी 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 होइन होइन काङ्ग्रेस घट्दै गएको हो 122, हामी हुँदाखेरि काङ्ग्रेस 36, एमाले 33 होइन हिजो, होइन होइन त्यो तर होइन ठिक छ।
उनीहरू थोरैबाट सङ्ख्या घट्दै गयो, तपाईँहरू यो स्वीकार्य छ, तर तपाईँहरू त घट्दो सङ्ख्यामा हुनुहुन्छ नि भन्न खोजे।
त्यसले गर्दा त्यहाँबाट त्यो 114बाट 37मा आएको होइन काङ्ग्रेस, 114बाट 37मा काङ्ग्रेस आइपुग्यो नि, फेरि बढ्यो नि। त्यसले गर्दा यो कमजोर छौँ, बलिया छौँ, हाम्रा जनतासँग प्रस्तुत हुने हाम्रा एजेन्डाहरू, अब हामीले अख्तियार गरेको जननीति र हाम्रा प्रस्तुति, हामीले प्रस्तुत गरेका उम्मेदवारहरूका चरित्र होइन, यी सबै कुराहरूले प्रभाव पार्दा रहेछन्। त्यसले गर्दा यो ठुलो र सानो भन्ने कुरा त म त्यति मान्दिनँ।
अब चुनाव
त्यति कमजोर छौँ पनि लाग्दैन हामीलाई, हामी सर्वशक्तिमान छौँ भन्ने पनि लाग्दैन।
ठिक्क ठिक्क छौँ,
हुने नै त्यस्तै हो सबै दलहरू, हामी मात्रै होइन। काङ्ग्रेस चाहिँ कहाँको सबै थोक छ त छैन नि, उसको पनि हालत त्यही छ नि। एमालेको झन् अब धुलोपिठे भइसकेको छ, अब फेरि पुनर्निर्माण भयो भने राम्रै होला होइन। त्यसले गर्दा हामी कमजोर छौँ, त्यसले गर्दा मिल्नुपर्छ होइन। अहिले मैले भने यो प्रतिगमन एक स्तर परास्त मात्रै भएको हो। यसको रक्षाको लागि अहिले हामीले एक अवधि अलिक मिलेर सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने हो।
निर्वाचनसम्म जाउँला भन्ने यहाँहरूको अपेक्षा हो, राम्रो हुन्छ भन्ने अपेक्षा।
जान सके राम्रो हुन्छ भन्ने हो, जान सकिएन भने आफ्नो ढङ्गले जाने हो। अब फेरि पनि अब राष्ट्रियता, जनतन्त्र र जनजीविकाको एजेन्डामा सहकार्य गर्ने हो।
यसो भन्दै गर्दा सरकारको साझेदार भइसकेपछि यो अवस्थामा चुनौती धेरै छन्।
हुन्छ यो
अब सरकारले गर्नुपर्ने मुख्य कामहरू के के हुन् यो बताइदिनुहोस्।
सरकारले गर्नुपर्ने अहिले धेरै कामहरू, थुप्रो कामहरू गर्न हामी अहिले सक्ने स्थिति पनि छ। सरकारले पहिलो गर्ने जनताको जीवन रक्षाको लागि यो कोभिडबाट तपाईँको जनतालाई मुक्त दिलाउनु पर्यो, जीवन रक्षा गरिदिनु पर्यो, एउटा काम। अर्को काम यो शासनलाई तपाईँको एउटा व्यक्तिको इच्छा होइन, विधिसम्मत ढङ्गले चल्ने एउटा परिपाटी सिर्जना गरिदिनु पर्यो। अर्को चाहिँ यो भ्रष्टाचार मुक्त नेपाल बनाउन अभियान चलाइदियोस् होइन। र अब यो राष्ट्रियतालाई आघात पर्ने खालका सन्धि सम्झौताहरू सरकारले अत्तालिएर गर्नु हुँदैन।
नियुक्तिमा आफ्ना मान्छे मात्रै नभरोस्, यो पनि भनिदिनुहोस्।
नियुक्तिमा आफ्ना मात्रै मान्छे भर्ने भन्दा पनि योग्यता क्षमताको आधारमै दिए राम्रै हुन्छ होइन। अब त्यो जति अब
सुरु भइसकेका छन्।
सुरु गर्नु भएको छ उहाँहरूले अलि राम्रो गर्नु भएको छैन, त्यो त्यस विषयमा फेरि हाम्रो पनि छ, हामीले भनेका पनि छौँ ठिक गर्नु भएन एक दुईवटा काम भनेर। अब अलिअलि त फेरि भइहाल्छ, गर्दै जाँदा अलिकति सत्ताले टाकाटुक्क पेलपाल पार्ने त्यो चरित्रै हो रहेछ, सत्ताको चरित्रै हो रहेछ, अलिअलि त गरिहाल्छ।
सत्ता, यो सत्ताको राजनीतिक चरित्रै हो।
तर पनि अब भ्रष्टहरूलाई प्रश्रय नदियोस् र अब अलिकति निर्मम बनोस् भन्ने हो, हामी साथ दिन्छौँ।
यसमा पनि हामीले साथ दिन्छौँ, हामी पनि त्यसभित्रका सहपाठी हौँ भन्ने चाहिँ यहाँ
त्यसले गर्दा अब अर्को चाहिँ अब लोकतन्त्रलाई स्थायित्व गर्नको लागि निर्वाचन समयमा समयमा निष्पक्ष ढङ्गले गर्ने वातावरण बनोस्। अब अरू त नियमित कामहरू हुन्छन्, यति नै भयो भने अहिले हुन्छ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, त्यसका लागि यहाँलाई विशेष आभार।
ल, अब हामीलाई पनि हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा माउन्टेन टेलिभिजन परिवार र तपाईँ सहितप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता तथा स्थायी कमिटी सदस्य पेशल खतिवडा। उहाँसँग हामीले समग्र रूपमा पछिल्लो राजनीतिक घटनाक्रम र पाँच दलीय गठबन्धनभित्र रहेर बहस गऱ्यौँ भने पार्टीको आन्तरिक जीवनका पनि केही प्रसङ्ग उठायौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।